नमस्कार, पावर न्युजमा स्वागत छ। म प्रेम बानिया। दर्शकवृन्द, देश अत्यन्त जटिल स्थितिको सामना गरिरहेको छ। खास गरी सीमान्तकृत, उत्पीडित जनजाति मधेसी वा वर्षौं वर्षदेखि यो देशमा आफ्नो पनि समानता खोजिरहेका पक्षधर नागरिकहरू गम्भीर असन्तुष्टि व्यक्त गरिरहेका छन्। अझ मधेसमा लागेको आगोले के के डढाउने हो भन्नै नसकिने गरी अन्यौल बढेको छ। एकातिर भने अर्कोतर्फ राजधानी सहरको मध्य भागमा जसरी पनि संविधान बनाएरै छाड्ने र त्यो पनि जतिसक्दो चाँडो नै जारी गर्ने रवाफका साथ प्रक्रिया चलिरहेको छ। यस्तो अन्यौल र जटिलता बीच जबरजस्त नै सही तर सही निर्णय आयो, सबैले अपनत्व महसुस गर्न सक्ने संविधान आयो भने त यो अन्यौल र आन्दोलनको मुस्लो बीचबाट पनि परिवर्तन र सम्भावनाको नयाँ सूर्य उदाउन सक्छ। तर जसले आफ्नो अधिकारको स्थापनाका लागि नयाँ संविधानको याचना गर्दै आएका थिए ती सारालाई पाखा लाएर चाहिँ बन्यो भने संविधान, त्यसको आयु र स्थायित्वमा गम्भीर शङ्का उत्पन्न हुनेछ। यद्यपि एकातिर निकै चटारो छ, अर्कोतिर निकै निराशा र छटपटी छ। संविधान निर्माणको यो जटिलतासँग जोडिएको मधेसको पाटो पावर न्युजमा प्रस्तुत छ आज।
संविधान सभामा संविधानको विधेयकमाथि दफावार छलफल चलिरहँदा मधेसका अधिकांश जिल्लाहरूमा भने संविधानको विधेयक विरुद्ध आन्दोलन भइरहेको छ। दलहरूबीच 6 प्रदेशको सीमाङ्कनमा सहमति हुने बेलासम्म ठूला 3 दलसँगै रहेको मधेसवादी दल मधेसी जनअधिकार फोरम लोकतान्त्रिकले मंगलबार औपचारिक रूपमै संविधान सभाको जारी प्रक्रियाबाट बाहिरिएको घोषणा गरेको छ।
देशको झन्डै 3/4 जनसङ्ख्या र विशेष गरी मेचीदेखि महाकालीसम्मको मधेस थरुहट क्षेत्रका संवेदनशील भूगोल, मधेस थरुहट क्षेत्रको संवेदनशील भूगोलले नयाँ संविधानप्रति अपनत्व ग्रहण गरेन र त्यसलाई अस्वीकार गर्यो भने त्यो संविधान देशमा शान्ति र स्थिरता प्रदान गर्न सक्दैन। तसर्थ यथास्थितिमा देशमा सम्भावित राजनीतिक र सामाजिक द्वन्द्व निम्त्याउने संविधान जारी गर्ने प्रक्रियामा मूक दर्शक भई सहभागी हुनु देश र जनताप्रति घात हुने हाम्रो पार्टीको ठहर छ र त्यस्तो प्रक्रियाको लाचार साक्षी बन्नु बुद्धिमानी हुन्न। संविधान घोषणाको जारी प्रक्रियाबाट हाम्रो पार्टी अलग भएको जानकारी गराउँदै सहमति निर्माणको लागि अध्यक्षज्यूबाट हुने सम्पूर्ण सकारात्मक पहलहरूमा हाम्रो पार्टी र म सदैव रचनात्मक सहयोग गर्न तयार रहेको बेहोरा समेत जानकारी गराउन गर्दछु।
ठूला 3 दलले पछिल्लो समय फोरम लोकतान्त्रिक सहित 4 राजनीतिक दलबीच भएको 16 बुँदे सहमति विपरीत प्रदेशहरू निर्माण गरेको र थारूहरूलाई उपेक्षा गरेको भन्दै फोरम लोकतान्त्रिकले संविधान सभाबाट बाहिरिने निर्णय गरेको हो। फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छदारले मधेस र थारूहरूलाई व्यवस्था गरी ल्याइएको संविधान कुनै पनि हालतमा मान्य नहुने बताएका छन्।
8 प्रदेशको सहमति जुन 16 बुँदेमा भएको थियो त्यसबाट डिभिएट भएको हुनाले यो समस्या उत्पन्न भएको हो। त्यसकारण 8बाट 6मा किन गएको, मेरो सहमति थिएन त्यहाँ। 7बाट 6बाट फेरि 7मा किन उक्लेको चढेको, जब 7मा उक्लिनु भयो भने 8 किन पुग्नु भएन, 8मा किन पुग्नु भएन, मेरो त्यहाँ चाहिँ ठुलो घोर आपत्ति थियो। त्यो 7ले त थारू आदिवासी जनजातिको मागलाई सम्बोधन गर्न सकेन, मधेसको आवाजलाई सम्बोधन गर्न सकेन।
संविधान सभाबाट बन्ने नयाँ संविधानमा आफ्नो माग सम्बोधन हुनुपर्ने माग राख्दै मधेसका जिल्लाहरूमा भएको आन्दोलनले हिंसात्मक रूप लिइरहेका बेला फोरम लोकतान्त्रिक पनि संविधान सभाको प्रक्रियाबाट बाहिरिनुले संविधान निर्माण प्रक्रिया, संविधान निर्माण र यसको आयु थप कमजोर र जटिल बनाइदिएको छ। संविधान सभामा प्रतिनिधित्व गरेका र नगरेका मधेस केन्द्रित दलले संयुक्त मोर्चा बनाएर जारी मधेस आन्दोलनको नेतृत्व गरिरहेको छ। अब फोरम लोकतान्त्रिक सहितको मोर्चा पनि मधेसमा जारी आन्दोलनमा मिसिने भएको छ। ठूला राजनीतिक दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र एकीकृत नेकपा माओवादी मधेसको मुद्दाप्रति जिम्मेवार नभएको भन्दै ती दल सम्बद्ध मधेसका सभासदहरू पनि रुष्ट भएका छन्।
उनीहरूले आआफ्नो दलको नेतृत्वलाई मधेसको माग सम्बोधन गर्न दबाब दिइरहेका छन्। ठूला दल सम्बद्ध केही मधेसवादी सभासदहरूले संविधान निर्माण प्रक्रिया रोकेर भए पनि मधेसको माग सम्बोधन गरेर मात्रै संविधान जारी गर्न सुझाव दिएका छन्। मंगलबार नेपाली कांग्रेसका 100 भन्दा बढी मधेसका सभासदहरूले मधेसको माग सम्बोधन गरेर मात्रै संविधान जारी गर्न पार्टी नेतृत्वलाई दबाब दिएका छन्।
नेपाली काङ्ग्रेसभित्रका जुन मधेसबाट निर्वाचित सभासदहरू आज फेरि हामी आफूमा छलफल गर्छौँ, किनकि हामी पूर्ण आश्वस्त हुन सकेका छैनौँ। होइन, अहिले परिस्थिति छ, हामी कोसिस गर्दैछौँ समानुपातिक समावेशी या जुन निर्वाचन को बारेमा जुन मधेसका मागहरू छन्, जुन मधेसी र केन्द्रित राजनीतिक दलहरूसँग वार्ता गर्नको बारेमा, तर त्यो कतिपय कुरा कसरी बढ्छ अगाडि त्यो अनुसारले हामी आफ्नो पार्टीभित्रका सभासद साथीहरू छलफल गर्छौँ।
हामी नेतृत्व पङ्क्तिलाई भन्दैछौँ कि अहिलेको जो समस्या छ यो समस्या ल एन्ड अर्डरको समस्या होइन, यो समस्या भनेको राजनीतिक समस्या हो। अहिले तराई मधेसमा जुन आन्दोलन भइराखेको छ, चाहे थरवट आन्दोलन भइराखेको छ, दलितहरूको आन्दोलन भइराखेको छ, आदिवासी जनजातिहरूको आन्दोलनहरू भइराखेको छ, यो समस्या भनेको राजनीतिक समस्या हो। यो समस्या भनेको ल एन्ड अर्डरको समस्या होइन कि प्रहरी लगाएर, पुलिस लगाएर, मिलिट्री लगाएर दमन गरेर संविधान ल्याउने, त्यो चाहिँ सम्भव देखिएको छैन।
मधेस केन्द्रित सभासद मात्रै होइनन्, नेपाली कांग्रेसका पहाडी मूलका नेताहरूले पनि मधेसको माग सम्बोधन गरेर मात्रै संविधान जारी गर्नुपर्ने बताएका छन्। कांग्रेस नेता अर्जुन नरसिंह केसीले एक दुई दिन मात्रै भए पनि संविधान निर्माण प्रक्रिया रोकेर मधेसको माग सम्बोधन गर्नुपर्ने बताएका छन्।
मध्यमार्गी उपाय भने उनीहरूलाई वार्तामा जसरी पनि ल्याउनुपर्छ। त्यसको निम्ति चाहिँ नि उनीहरूले एक हप्ता भने ठाउँ 3 दिन प्रक्रियालाई चाहिँ नि यथावत राखेर वार्ता गर्नुपर्छ। त्यसलाई औपचारिक, अनौपचारिक र सबै सहजकर्तालाई प्रयोग गरेर पनि न्यूनतम सहमति खोज्नुपर्छ र यसरी अहिले जसरी गइरहेछौँ त्यो राष्ट्रहितको निम्ति उपयुक्त हुँदैन। र म त यति मात्रै यति पनि मलाई गम्भीर आशंका छ, यदि हामीले यसलाई समयमै सम्बोधन गरेन भने मधेसमा चाहिँ पृथकतावादी आन्दोलनहरूलाई अरू बल मिल्न सक्छ।
त्यस्तै संविधान सभाको दोस्रो ठूलो दल नेकपा एमालेका केही सभासदहरूले पार्टी नेतृत्वलाई मधेसको मागप्रति जिम्मेवार हुन आग्रह गरेका छन्। एकीकृत नेकपा माओवादीका अधिकांश मधेसका सभासदहरूले जारी मधेस आन्दोलनको समर्थन गरिरहेका छन्। मधेसको माग सम्बोधन गरेर मात्रै संविधान जारी गर्नुपर्ने उनीहरूको धारणा छ। संविधानका केही खास विषयप्रति विमति राख्दै अहिले मधेसमा चर्को आन्दोलन चलिरहेको छ। तर संविधान सभाबाट मधेसका मुद्दालाई थाती राखेर यही भदौ मसान्तभित्र जसरी पनि संविधान जारी गर्ने प्रयास भइरहेको छ। महन्त ठाकुर नेतृत्वको तराई मधेस लोकतान्त्रिक पार्टी, उपेन्द्र यादव नेतृत्वको संघीय समाजवादी फोरम, राजेन्द्र महतोले नेतृत्व गरेको नेपाल सद्भावना पार्टी र अनिल झा नेतृत्वको संघीय समाजवादी मधेसी फोरम लगायतका दलहरूले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा बनाएर आन्दोलन गरिरहेको छ। मोर्चाले मुख्यतः मधेसमा बढीमा दुई स्वायत्त प्रदेश हुनुपर्ने, पूर्वका झापा, मोरङ र सुनसरी जिल्लालाई र पश्चिमका कैलाली र कञ्चनपुरलाई पनि मधेस प्रदेशमै राख्नुपर्ने लगायत माग राखेर आन्दोलन गरिरहेको छ। तर मोर्चा सम्बद्ध सबै दलको मागमा समानता छैन। मंगलबार मात्रै संविधान सभाबाट बाहिरिने निर्णयमा पुगेको फोरम लोकतान्त्रिकले भने कैलाली, कञ्चनपुर, दाङ, कपिलवस्तु, नवलपरासी लगायतको जिल्ला समेटेर थारूहट प्रदेश निर्माणको माग गरेको छ। मागहरूमा एकरूपता नभए पनि आन्दोलनमा भने मधेसी दलहरू सँगसँगै छन् र मधेसका नागरिकहरूले आन्दोलनलाई साथ दिएका छन्। मधेसमा जारी आन्दोलनमा घुसपैठ भएका कारण आन्दोलन हिंसात्मक भएको अनुमान पनि गरिएको छ। एक हिसाबमा संविधान जारी गर्ने अन्तिम घडीमा मधेस आन्दोलन चर्कनु स्वाभाविक हो, किनकि मधेस आन्दोलन अहिले मात्रै यो उभारमा आइपुगेको होइन। 2063 माघ 1 गतेदेखि मधेसमा विद्रोह सुरु भएको हो। मधेसका सवाललाई अन्तरिम संविधानले सम्बोधन नगरेसम्म मधेसी समुदायले त्यसको स्वामित्व ग्रहण गर्न नमानेपछि अन्तरिम संविधानलाई संशोधन गरेर मधेसका सवाललाई केही हदसम्म सम्बोधन गरिएको थियो। 2064 सालमा भएको अर्को मधेस आन्दोलनले मधेसवादी राजनीतिक शक्तिलाई थप ताजगी दिएको थियो। फलस्वरूप 2064को संविधान सभा निर्वाचनले मधेसी दलहरूलाई चौथो शक्तिको रूपमा स्थापित गरायो। त्यसपछि सरकार गठनदेखि विघटनमा मधेसी शक्तिको भूमिका निर्णायक रह्यो। संविधान नै नबनाई पहिलो संविधान सभा विघटन भएपछिको दोस्रो संविधान सभामा मधेसवादी दल कमजोर हुन पुग्यो। यस बीच पनि जब गत जेठ 25 गते फोरम लोकतान्त्रिक सहितको प्रमुख चार दलबीच 16 बुँदे सम्झौता भयो, तब त्यसले राजनीतिमा नयाँ तरङ्ग ल्यायो। जुन सम्झौताले संविधान सभाबाट छिटो संविधान बन्ने बाटो त खोल्यो, तर फोरम लोकतान्त्रिक बाहेकका मधेसवादी दलहरू सडक आन्दोलनमा उत्रिए। प्रमुख दलहरूले संघीयताको सवालमा 6बाट 7 प्रदेशमा जाने निर्णय लिएसँगै संविधान निर्माण प्रक्रियाबाट फोरम लोकतान्त्रिक पनि बाहिरिएको छ। यसले अबको संविधान सभाको यात्रामा जटिलता थपेको छ। मधेसको माग सम्बोधन नगरी संविधान जारी गर्दा पनि भावी दिन कठिन हुने र सम्बोधन गर्न खोज्दा संविधान निर्माण प्रक्रिया नै बिथोलिने पो हो कि भन्ने चिन्ता बढेको छ।
तर जसले यो देशमा आफूलाई पनि समान नागरिकको दर्जामा देख्न खोजिरहेका छन् र जसले संविधान सभाबाट बन्ने संविधानको पाना र अक्षरहरूमा आफ्नो हकको खोजी गरिरहेका छन्, ती सबैलाई या त जबरजस्त चुप लगाएर या त निषेध गरेर संविधान जारी गरियो भने यसले यो देशको भलो नगर्ला भन्ने मतलाई इन्कार गर्न हुँदैन। हामी यसबारेको सन्दर्भ सहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ।